मेरो छोराले चाहिँ पुनः राज्यको जिम्मेवारी प्राप्त गर्छ भनेर बेला बेला भन्नुहुन्थ्यो हैन। हुन त यसपालिको परिणाम चुनाव त्यो खालको आएको छैन। अब यद्यपि यो कति दीर्घकालीन हुन्छ।
केपी शर्मा ओलीको बुवा मोहन प्रसादलाई
कसरी सम्झिनुहुन्छ बा मोहन प्रसाद ओलीलाई?
गगन थापा यति बेला नबोली।
आफ्नै तालले शान्त बस्ने व्यक्ति स्वभावको हुनुहुन्थ्यो। जे होस्, एउटा नेपालको एउटा धरोहर जो यो मुभमेन्टको पनि।
र उहाँको धर्मपत्नी राधिका शाक्यज्यूमा र सपरिवारमा समवेदना पनि प्रकट गरे।
97 वर्षको उमेरमा पनि एउटा चाहिँ नि मुलुकको लागि चाहिँ ठुलो एउटा माया गर्ने, मुलुकलाई ठुलो चाहिँ नि एउटा केपी शर्मा ओली जतिको छोरा दिएर चाहिँ यो मुलुकको विकास उन्नति प्रगतिमा उहाँको पुस्ताले जे, उहाँको सन्ततिले जे योगदान दिए त्यो चाहिँ नि हामी एकदम सधैँ सम्झिन्छौँ उहाँलाई।
के कुरा चाहिँ खट्किन्छ मनमा? बुवाले भन्नुभएका ती शब्दहरू केही थियो होला नि, त्यस्तो केही क्षण?
अब बुवाले त ज्योतिषी पनि भएको हुनाले मेरो छोराले चाहिँ पुनः राज्यको जिम्मेवारी प्राप्त गर्छ भनेर बेला बेला भन्नुहुन्थ्यो होइन। हुन त यसपालिको परिणाम चुनाव त्यो खालको आएको छैन। अब यद्यपि यो कति दीर्घकालीन हुन्छ, कति स्थायी हुन्छ होइन, उहाँहरूभित्रका महत्त्वाकांक्षालाई उहाँले कसरी व्यवस्थापन गर्नुहुन्छ, जनतामा जाएको यो ठुलो चाहिँ नि एउटा आकाङ्क्षाहरू छ, जनताका ठुला चाहिँ नि इच्छाहरू जगाउनु भएको छ र पुरानो दलप्रति ठुलो घृणाहरू फिजाउनु भएको छ। यो कुरा कसरी जान्छ आफ्नो ठाउँमा छ। उहाँको कुरा त फेरि पनि एमाले आउँछ, फेरि पनि मेरो छोरा एकचोटि प्रधानमन्त्री हुन्छ भन्ने हिसाबले ज्योतिष शास्त्र हिसाबले सधैँ उहाँले भन्नुहुन्थ्यो हामीलाई भेट्दाखेरि पनि। अर्को कुरा चाहिँ नि उहाँले चाहिँ सबैको भलो गर्ने, सबैको राम्रो गर्ने, एउटा आध्यात्मिक अभियानमा लाग्ने होइन, सधैँ चाहिँ नि आफ्नो नियमित कर्म चाहिँ नि गर्ने, बिहान उठेदेखि नै उहाँका चाहिँ नि पूजापाठ, नुहाइधुवाइ आदि इत्यादि उहाँले चाहिँ त्यो कहिले पनि छोड्नु भएन। एउटा मान्छे चाहिँ नि अनुशासित जीवनमा एउटा चाहिँ नि विधि र एउटा चाहिँ नि सिस्टमभित्र बस्नुपर्छ भन्ने खालको उहाँले भन्नु पनि हुन्थ्यो, सिकाउनु पनि हुन्थ्यो र आफूलाई सदैव त्यो कुरामा चाहिँ अनुसरण पनि गराउनु भयो। त्यसो हुँदाखेरि एउटा हामीले चाहिँ हाम्रो पार्टीको र एउटा मुलुककै अभिभावकको रूपमा मोहन प्रसाद ओलीज्यूले लिएका थियौँ र उहाँको मृत्युले चाहिँ हामीले एउटा ठुलो अभिभावक गुमाएको चाहिँ एउटा पीडा गरेका छौँ।
भनेपछि राजनीतिक यात्रामा जुन आउनका लागि केपी बालाई चाहिँ उहाँको बुवाको ठुलो योगदान रहेको थियो है। उहाँको साथ बिना भनौँ न अहिले यो प्रधानमन्त्रीसम्मको यो स्थान जुन यो सम्भव थिएन।
उहाँले जहिले पनि हौसला दिने, उत्साह दिने, अब विभिन्न खालको उहाँले चाहिँ ज्योतिष शास्त्रका आधारमा समय यो ठिक छ, यो बेठिक छ, यतिखेर राम्रो छ, यतिखेर नराम्रो छ, यो खालको चाहिँ उहाँले आकलन गर्नुहुन्थ्यो। अब हामी कम्युनिस्टहरू धेरै ज्योतिष शास्त्र अनुसार हिँड्ने एउटा चाहिँ नि हामीभित्र त्यो प्रचलन नभएको हुनाले उहाँले दिएका कुरालाई चाहिँ हामी ज्योतिष शास्त्र हिसाबले भन्दा पनि एउटा अभिभावक हिसाबले ग्रहण गर्थ्यौँ। उहाँले दिएका धेरै कुराहरूलाई गर्थ्यौँ र ग्रहण गर्थ्यौँ र उहाँले चाहिँ नि अध्यक्षज्यूलाई जहिले पनि एउटा चाहिँ नि मुलुकको चाहिँ नि अभिभावकका हिसाबले राष्ट्रियता, लोकतन्त्र, एउटा चाहिँ जनताको हक हितको पक्षमा लाग्नको लागि चाहिँ सधैँ प्रेरणा दिइरहनुहुन्थ्यो।
बुवाले चाहेको प्रधानमन्त्री अवश्य पनि अब उहाँ स्वर्गलोकबाट भए पनि हेर्नुहोला है।
उहाँले चाहिँ नि एकचोटि अझ पनि तिमीहरूकै सरकार बन्छ बाबु, फेरि पनि मेरो छोरा नै प्रधानमन्त्री बन्छ भन्नुहुन्थ्यो होइन। अब अहिलेको चुनावी परिणाम हेर्दाखेरि त त्यस्तो अब देखिँदैन होइन। अब लामो समय बालनजी लगायतका साथीहरूलाई नै हामीले शुभकामना दिइसकेका छौँ। अब उहाँहरू सफल हुनुहोस्, उहाँहरूभित्रको एकता अझ मजबुत होस्, उहाँले जनतामा जुन खालको अपेक्षा बाँड्नु भएको छ त्यो पुरा गर्न लाग्नुहोस् होइन। त्यही नै कुरा हामी राख्न चाहन्छौँ।
भनेपछि त्यो सपनालाई साकार बनाउनु।
ठिक छ, अब हामी यो चुनावलाई गम्भीर समीक्षा गरेर अगाडि बढ्छौँ। जीवनका धेरै उराली ओकालीहरू चाहिँ एकदम सङ्घर्षपूर्ण नै रहे होइन। र उहाँलाई चाहिँ यो निर्वाचनको बेलादेखि नै बिरामी हुनुहुन्थ्यो। यहीँ गट्ठाघरमा उहाँ भाइको घरमा बस्नुहुन्थ्यो र उहाँ बिरामी भइसके पछाडि नेपाल कोरिया मैत्री अस्पताल, अहिले चाहिँ भक्तपुरको यो उत्कृष्ट अस्पताल मध्येमै पर्छ, गभर्मेन्ट लेभलबाट सञ्चालित यो मध्यपुर थिमी नगरपालिकाले यसको व्यवस्थापनको जिम्मा ल्याएको छ। यहाँ उहाँको उपचारमा भर्ना गरिएको थियो। आज बिहान 4 बजी चाहिँ उहाँको मृत्यु भयो। त्यस पछाडि अब हामी चाहिँ उहाँको परिवार, आफन्त, छोराछोरीलाई अहिलेसम्म यहाँ कुरिरहेका छौँ। लगभग सबैजना आइपुग्नु भएको छ। अब यहाँबाट हामी 11 बजे पशुपति अन्तिम संस्कारको लागि लान्छौँ र लगभग 1.5-2 घन्टा हामी उहाँलाई अन्तिम संस्कारको लागि यहाँ श्रद्धाञ्जली दिनको लागि धेरै व्यक्तिहरूले चासो राख्नु भएको छ। उहाँहरूलाई त्यही अनुसारको हामीले सूचना सम्प्रेषण गरेका छौँ र हामी 11:30देखि 1:30 बजीसम्म आर्यघाटमा उहाँलाई चाहिँ अन्तिम श्रद्धाञ्जली दिने कार्यक्रम राख्छौँ।
के कारणले चाहिँ मृत्यु भएको हो खासमा?
उहाँको त अब एउटा उमेर त 93 वर्ष भएको थियो होइन, कि 97 वर्ष भएको थियो।
97 वर्ष।
अनि एउटा अब उहाँलाई बुढ्यौलीको रोग खास त्यस्तो धेरै यही कारण भन्ने होइन, नियमित बिरामी जस्तै हुनुहुन्थ्यो उहाँ।
बुबाको 97 वर्षको उमेरमा निधन पश्चात यहाँ अन्तिम संस्कार गर्ने क्रममा पशुपति आर्यघाटको यो दृश्य हो दर्शकबिन देख्न सक्नुहुन्छ। यहाँ दाह संस्कार गर्ने क्रमको यो दृश्य हामी प्रत्यक्ष रूपमा तपाईलाई पशुपतिनाथको आर्यघाटबाट देखाइरहेका छौँ। दर्शकबिन देख्न सक्नुहुन्छ यहाँ एकदमै शोकको माहौल रहेको छ। यहाँ विभिन्न देशका चर्चित हस्तीहरूको पनि उपस्थिति रहेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई संवेदना व्यक्त गर्नका निमित्त विभिन्न व्यक्तिहरू यहाँ पाल्नु भएको छ। यो दृश्य देख्न सक्नुहुन्छ दर्शकबिन। केपी शर्मा ओलीज्यू आफ्नो बुबालाई दाह संस्कार गर्ने क्रममा देख्न सक्नुहुन्छ। बुबाको मुखमा पानी हालिदिँदै गरेको दृश्य पनि हामीले तपाईहरूलाई देखाइरहेका छौँ दर्शकबिन। यो दृश्य एकदमै भावुक बनाउने, एकदमै शोक दिने किसिमको दृश्य रहेको छ दर्शकबिन। अन्तिम संस्कारको दृश्य देख्न सक्नुहुन्छ दर्शकबिन। हामी पशुपतिनाथको आर्यघाटबाट तपाईलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ दर्शकबिन। यहाँ एकदमै शोकको माहौल रहेको छ दर्शकबिन, देख्न सक्नुहुन्छ। एकदमै भावुक बनिरहेको दृश्य पनि हामी तपाईहरूलाई देखाइरहेका छौँ। यहाँ एकदमै रोदनको माहौल रहेको छ दर्शकबिन, देख्न सक्नुहुन्छ।
संस्थागत रूपमै खोजेको भन्न सकिन्छ यो उदाहरणलाई?
त्यो त विगतदेखि नै हामीले गऱ्यौँ नि, 396वटा अस्पताल जुन केपी शर्मा ओलीज्यूले नगर तहको अस्पताल शिलान्यास गऱ्यौँ।
होइन, अब उच्च नेतृत्व, राजनीतिक नेतृत्वबाट अब त्यो अभ्यासको सुरुवात हुने कुनै सङ्केत या त्यो हो?
होइन, हामीले त गरिरहेका छौँ, किनभने केपी शर्मा ओलीजीको किडनी ट्रान्सप्लान्ट पनि टिचिङ हस्पिटलमा गरेको हो होइन। अब मैले बिरामी हुँदाखेरि मैले दुईपटक अपरेसन गरेँ, एउटा नागरिक सामुदायिक अस्पतालमा गरेँ मेरो चाहिँ नि एपेन्डिक्सको अपरेसन, दोस्रो पत्थरीको अपरेसन मैले मानव अङ्ग प्रत्यारोपण केन्द्रमा गरेँ होइन। मेरो माताको दुईचोटि अपरेसन भयो, एकचोटि मैले वीर हस्पिटलमा गराएँ, एकचोटि मैले भक्तपुर हस्पिटलमा गराएँ होइन। हामीले चाहिँ त्यो अभ्यास गरिसकेका छौँ र अहिले चाहिँ स्वास्थ्य बिमा लगायतका कार्यक्रमहरूले र जुन खालको स्वास्थ्य क्षेत्रमा पछिल्लो समय लगानी गरेका छौँ, सरकारी अस्पतालहरू चाहिँ धेरै राम्रो र व्यवस्थित भएको छ।
अब एमाले संस्थागत रूपमै अब सकेसम्म नेपालभित्रै उपचार गरौँ भन्ने कुनै निर्णय, त्यस्तो उदाहरण प्रस्तुत गर्न सक्छ?
हामीले त गरिरहेकै छौँ। जस्तो पछि म एउटा उदाहरण तपाईँलाई म दिन्छु।
अरूलाई पनि त्यो प्रेरणा बनोस्।
79 सालमा मेरो आमाको किडनीको इन्फेक्सन हुँदाखेरि यहाँ रोग पत्ता नलाएर मैले दिल्ली एपोलो लगेर झन्डै 8 लाख आइसी खर्च गरेर उपचार गराएँ भने मेरो आमालाई लगभग 6 महिना अगाडि फेरि इन्फेक्सन भयो र मैले चाहिँ भक्तपुर हस्पिटलमा जम्मा 2 दिनमा, किनभने सिटी स्क्यान मेसिन लगायतको सबै भएको हुनाले स्वास्थ्य बिमाको कारणले 8,000 पनि खर्च नगरिकन गरेँ। त्यही भएर स्वास्थ्य क्षेत्रमा त यो 8-10 वर्षको तपाईँ तुलना गर्नुहुन्छ भने त धेरै ठुलो क्रान्ति भएको छ, धेरै राम्रो भएको छ, त्यो सबैले लाभ महसुस गर्नुभएको छ। अब हामीले त नेता कार्यकर्ता सबैले सकेसम्म सरकारी अस्पतालबाटै सुविधा लिएका छौँ।
मोहन प्रसाद ओलीको देहान्त हुँदाको समय को हुनुहुन्थ्यो साथमा, यहाँलाई केही जानकारी छ?
उहाँको भाइ हुनुहुन्थ्यो र उहाँको फ्यामिलीका मेम्बर हुनुहुन्थ्यो। 4 बजी हामीले थाहा पाएपछि पछि हाम्रो चाहिँ अध्यक्षज्यू पनि आउनुभयो होइन, उहाँको मिसेस पनि आउनुभयो र उहाँका छोराछोरी सबै अहिले चाहिँ आइसक्नु भएको छ।
अनि के छ अब थप पछिल्लो घटनाक्रम? आज दाह संस्कार होला, त्यस पछाडिका?
अब हामी यहाँबाट पशुपति लैजान्छौँ आर्यघाटमा, उहाँको अन्तिम संस्कार आर्यघाटमा गर्छौँ र हामी 11:30 बजीदेखि 1:30 बजीसम्म त्यहाँ श्रद्धाञ्जली कार्यक्रम गर्छौँ। त्यस पछाडि अनि अन्तिम संस्कार गर्छौँ। हस्, धन्यवाद।
दर्शकबिन, यति बेला हामी तपाईहरूलाई प्रत्यक्ष रूपमा पशुपतिनाथको आर्यघाटबाट यो दृश्य देखाइरहेका छौँ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको बुबा मोहन प्रसाद ओलीज्यूको 97 वर्षको उमेरमा निधन पश्चात यो अन्तिम संस्कारको दृश्य हामी पशुपतिनाथको आर्यघाटबाट तपाईहरूलाई देखाइरहेका छौँ। दर्शकबिन देख्न सक्नुहुन्छ यहाँ एकदमै शोकको माहौल रहेको छ। दर्शकबिन देख्न सक्नुहुन्छ यहाँ एकदमै भावुक बनिरहेका दृश्यहरू पनि तपाईहरूलाई हामी कैद गरेर देखाइरहेका छौँ। यहाँ देशका उच्च पदस्थ व्यक्तिहरूको पनि संवेदना व्यक्त गर्नलाई भएको यो उपस्थिति तपाईहरूलाई प्रत्यक्ष रूपमा पशुपतिनाथको आर्यघाटबाट देखाइरहेका छौँ। दर्शकबिन देख्न सक्नुहुन्छ यहाँ एकदमै रोदनको अवस्था छ। दर्शकबिन यो माहौल एकदमै भावुक बनाउने किसिमको छ। दर्शकबिन देख्न सक्नुहुन्छ।
अहिलेको अवस्थामा केपी ओलीजीको बुवा मोहन प्रसाद ओलीजीको आज निधन भयो, कसरी सम्झिनुहुन्छ? उहाँको याद कस्तो छ हजुरको मनस्थिति?
उहाँ चाहिँ एकदम सादगी, सङ्घर्षशील, परिश्रमी, छोराछोरीलाई एकदम गाह्रोसँग हुर्काउनु भएको र उहाँकै त्यो पौरोको कारणले गर्दाखेरि उहाँको छोरा मुलुकको चार चार प्रति प्रधानमन्त्री भएको, पार्टीको अध्यक्ष हुनुभएको। हामी चाहिँ उहाँलाई चाहिँ धेरै सम्मान गर्छौँ त्यस हिसाबले।
कस्तो छ उहाँसँगका यादहरू, के भन्नुहुन्थ्यो हजुरहरू?
होइन,
अब केपी ओलीजीलाई हुर्काउनु भयो, निकै लामो तपाईँले भन्नुभयो, दुःख सङ्घर्षका साथ हुर्काउनु भयो। आज उहाँको निधन हुँदै गर्दा एक किसिमको एउटा इतिहास त ढलेको मान्न सकियो, कसरी सम्झिनुहुन्छ? उहाँसँगका यादहरू कस्तो छन् पृथ्वी सुब्बा गुरुङको?
म त उहाँसँग लामो चाहिँ कुराकानी गरेको एकदम त्यसो मान्छे चाहिँ होइन। उहाँ चाहिँ म घरमा भेट्न जाँदाखेरि कहिले कहिले मैले सोध्थेँ, बुवा सन्चै हुनुहुन्छ कसो हुन्छ, उहाँ चाहिँ एकदम साथी कसैसँग सम्पर्कमा धेरै नआउने, आफ्नै तालले शान्तपूर्वक बस्ने व्यक्ति स्वभावको हुनुहुन्थ्यो। जे होस् एउटा नेपालको एउटा धरोहर जो यो मुभमेन्टको पनि उहाँ धरोहर नै हो, यो आन्दोलनको। यो आन्दोलनमा छोरा त्यसरी लागेर जसरी उहाँले चाहिँ ध्यान दिनुभयो, परिवार सबै गर्नुभयो, त्यस हिसाबले पनि यो आन्दोलनको पनि उहाँ चाहिँ फादरै हो नि त। त्यस कारणले चाहिँ उहाँलाई हाम्रो आन्दोलनले एकदमै धेरै सम्झाएको छ, सम्मान गरेको छ। त्यस कारण आज यतिका धेरै मान्छेहरू चाहिँ कुनै एउटा नेताको बाउको नाताले मात्रै होइन, उहाँप्रतिको आन्दोलनमा लागेको व्यक्तिहरूको जुन सम्मान थियो होइन, त्यो सम्मान हामीले आज प्रकट गर्न आएको। त्यस कारण उहाँलाई चाहिँ धेरै धेरै भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सबै यो आन्दोलनको तर्फबाट, यो नेकपा एमालेको सिङ्गो पार्टी प्रमुखको तर्फबाट पनि म उहाँलाई चाहिँ फेरि पनि श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको सकल परिवारमा, शोकाकुल परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
कसरी सम्झिनुहुन्छ?
सबैभन्दा हाम्रो पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूको बुबाको दुःखद स्वर्गारोहणले मलाई पनि दुखी बनाएको छ, मर्माहित बनाएको छ। म मृतात्माप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र मैले नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, त्यस्तै गरेर उहाँको धर्मपत्नी राधिका शाक्यज्यूमा र सपरिवारमा समवेदना पनि प्रकट गरेँ। अब एउटा के हो भने 97 वर्षको उमेरसम्म बाँच्न पाउनु पनि एक हिसाबले सौभाग्य हो, खास गरेर छोराछोरीको लागि।
सौभाग्य नै भन्नु।
त्यति लामो आयु, राम्रो आयु उहाँले बिताउनु भयो। अब निधन सधैँ असामयिक नै हुन्छ। यो दुःखद घडीमा म मृतात्माको चिर शान्तिको कामना गर्दै सम्पूर्ण परिवारजनमा चाहिँ धैर्य धारण गर्न सक्ने शक्ति मिलोस् भनेर म भगवान पशुपतिनाथसँग प्रार्थना गर्दछु। हस्।
उहाँसँगको भेटघाट स्मरण केही थियो दाइ त्यस्तो?
होइन, मेरो चाहिँ यस्तो हो, मेरो अब पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीज्यूसँग म सक्रिय पत्रकारितामा रहँदा मेरो एउटा पत्रकारको रूपमा र उहाँ एउटा राजनीतिक कर्मीको रूपमा सम्बन्ध त थियो नै, अहिले पनि छ नै। त्यो बाहेक उहाँको बुबासँग पनि मेरो केही व्यक्तिगत सम्बन्धहरू भएकोले यो दुःखद घडीमा म यहाँ सहभागी भएँ र उहाँको चाहिँ सबैभन्दा अब महत्त्वपूर्ण कुरा होइन होइन उहाँ होइन होइन उहाँ यस्तो नि, उहाँले नेपालको राजनीति सबै व्यवस्था, धेरै व्यवस्था परिवर्तन, धेरै सरकार परिवर्तन, धेरै उतार चढाव देख्नुभयो।
अहिले कसरी सम्झिनुहुन्छ बुवा मोहन प्रसाद ओलीज्यूलाई? अहिले अब उहाँ त रहनु भएन, स्मरण यादहरू मात्रै होला।
त्यसैले अब 97 वर्षसम्म बाँचेको मान्छे भगवान तुल्य हुन्छ। यहाँहरू सबैलाई धन्यवाद। हस्।